दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
चुरे संरक्षणको सवालमा पूर्वका दुई पालिका। चुरे प्रभावित नेपालका विभिन्न स्थान जस्तै पूर्वी नेपालका दुई पालिका अत्यन्त प्रभावित र जोखिमयुक्त अवस्थामा रहेका छन्। यी जोखिमयुक्त अवस्थामा रहेका पालिका मध्ये पूर्वी नेपालको मेची अञ्चलको झापा जिल्ला स्थित दमक नगरपालिका र सप्तरी जिल्ला स्थित रुपनी गाउँपालिका पनि अत्यन्त प्रभावित अवस्थामा रहेका छन्। दमक नगरपालिकाको कुल क्षेत्रफल 75.85 वर्ग किलोमिटर रहेको छ। यस नगरपालिकामा विभिन्न जात जातिहरूको बसोबास रहेको छ। 10वटा वडामा विभाजित नगरपालिका भित्रको मुख्य समस्या भनेकै नदी नाला, खोला खोल्सी नै हुन्। यस नगरपालिकाको पूर्व उत्तरबाट रतुवा खोला शिरदेखि पुच्छरसम्मै फैलिएर बगेको छ भने उत्तरबाट पश्चिम हुँदै दक्षिणतिर बग्ने मावा नदीको उस्तै प्रभाव र जोखिम रहेको छ। यी वर्षौंदेखिका समस्या हुन्। चुरे क्षेत्रमा मानव बस्तीले गर्दा उत्तरतिरबाट बगी आउने खरे खोलाका कारण दमक नगरपालिकाले ठूलो क्षति बेहोर्नु परेको छ। नगरपालिकाको सिरानको पुरै भूभाग चुरे क्षेत्र भएकाले पहाडी क्षेत्रमा सामान्य वर्षा हुँदा पनि त्यहाँबाट आउने खोला नालाको प्रभावले नगरपालिका आसपासका गाउँ बस्तीहरूलाई ठूलो आपत्ति निम्त्याउने गरेको छ। यसमा सानातिना झिना मसिना बजेटले मात्र पुग्दैन, यसका लागि ठूलै बजेटको आवश्यकता परेको हुँदा यसतर्फ राज्यको ध्यान गएन भने दमकको अवस्था नाजुक हुने देखिन्छ। नगरपालिकाले ठूलो रकमको हिस्सा नदी नियन्त्रणको सवालमा विनियोजन गरे तापनि नदीजन्य पदार्थको अनियन्त्रित उत्खननले चुरे पहाड पहिरो बनेर खस्छ। यस्तो कार्यले दमक नगरपालिकालाई धुरुक्क रुवाएको छ, दिक्क समेत बनाएको छ। नदी नाला खोला खोल्सीको अनियन्त्रित दोहनका कारण चुरे पहाडमा निरन्तर पहिरो गइरहेको छ। चुरे दोहन तथा अनियन्त्रित चुरे क्षेत्रमा भएका मानव क्रियाकलापका कारण अब नगरपालिकाको अवस्था काबुभन्दा बाहिर गइसकेको भुक्तभोगीहरू बताउँछन्। यस्तो समस्याग्रस्त र नदी नालाबाट ठूलो मार खेपिरहेको नगरपालिकालाई आवश्यकता र माग अनुसार नदिइनु, कम दिइनु, दिएको रकम पनि समयमा उपलब्ध नगराइनु आदिका कारण झन्झन अवस्था विकराल हुँदै गइरहेको छ। यस सन्दर्भमा दमक नगरपालिकाका नगर प्रमुख रोम ओली आफ्नो धारणा यसरी राख्नुहुन्छ।
चुरे विनाश भएको कारणले गर्दाखेरि दमकमा ठुल्ठुला क्षतिहरू दमक नगरपालिकाले बेहोर्नु परेको छ। मावा पश्चिमतिर मावाबाट, पूर्वतिरबाट रतुवाबाट चुरे विनाश हामीले गरे होइन। चुरे विनाश स्थानीय ठाउँका त्यही ठाउँमा बस्ने मान्छेहरूले चुरे विनाश गरे, राज्यले रोक्न सकेन। त्यसको क्षति हामीले बेहोर्नु परिरहेछ। त्यसको क्षति कसरी हुन्छ भने पानीलाई चुरे विनाश भए पछाडि, चुरेका बोट बिरुवाहरू विनाश भएपछि पानीको बहाव तीव्र गतिमा आउँछ र खहरेहरू अत्यन्तै चर्को हिसाबले खहरेहरू बग्छन्। रतुवा मावा नदीमा बाढी आउँछ, जसले गर्दा धेरै जमिनहरू कटान गर्ने गर्छ। बाढीको ओभरफ्लोले गर्दाखेरि 30औँ 40औँ बिघा एकचोटिमा बगाउने गर्छ। प्रत्येक वर्ष यसरी विनाश गरिदिने कामहरू गरेको छ। चुरे संरक्षणको लागि विशेष गरी माथिल्लो क्षेत्रमा वृक्षारोपणको साथसाथै तल्लो क्षेत्रमा तराईमा तटबन्धनको काम र तटबन्धन सँगसँगै ग्रिन बेल्ट बनाउने काममा चुरेमा विशेष ध्यान दिनुपर्छ। हामी यही प्रस्ताव लिएर चुरेमा पनि पेश गरिरहेका छौँ। राष्ट्रपति चुरे संरक्षण कार्यालयसँग पनि बजेट एकदम न्यून थोरै आएको छ अहिलेको समयमा। अब भनौँ न, हामीलाई चुरे संरक्षण नाउँमा एउटा 25 लाख 30 लाखको एउटा 90 लाखको बजेट आएको छ। त्यो 90 लाखको बजेटले हामी एउटा तटबन्धन चुरेकै फेदीमा गर्दैछौँ। एक्लाजुङतिर पनि यो चुरेको समस्या यसरी नै तीव्र छ। हाम्रो दमक नगरपालिकातिर पनि त्यति नै छ। कमल गाउँपालिका र चुलाचुलीमा पनि छ। त्यसकारण यी तिनटै चाँडै गाउँपालिका नगरपालिकालाई सम्बोधन हुने गरी चुरेको कार्यक्रम आउनुपर्छ। सुरुवातलाई यसलाई निरन्तरता दिनुपर्छ र यसलाई स्रोत अझै वृद्धि गर्नुपर्छ। अरू कुराहरू छोडेर भए पनि यसको चुरे संरक्षणको कुरालाई पहिलो प्राथमिकता दिनुपर्छ। अन्यथा के हुन्छ, चुरेको विनाशले ठुलो जैविक विविधतालाई चाहिँ असर पार्छ। वातावरणीय प्रभाव चाहिँ त्यसले नकारात्मक प्रभाव फैलाउने काम गर्छ।
अरू अन्य क्षेत्रका स्थानीय निकायहरू बाटो खन्ने, अन्य भौतिक संरचनाहरू बनाउनेतर्फ लागेका छन् भने दमक नगरपालिकाले भने खोला नालाबाट प्रभावित जनताहरूको जीवधनको सुरक्षा आदि कार्यलाई पहिलो प्राथमिकता दिँदै अघि बढेको पाइन्छ।
तटबन्ध निर्माणको एउटा चाहिँ योजना थियो 90 लाख रुपियाँको। त्यो तटबन्ध निर्माणको काम चाहिँ हामीले दमक 2 को रतुवा खोला छेउको दुधे खोला संरक्षण गर्ने भनेर चाहिँ त्यहाँ तटबन्ध निर्माण गर्ने कार्य लगभग अन्तिम चरणमा पुगिसकेको छ र त्यहाँ कार्य सन्तोषजनक रूपमा काम भएको छ। र त्यस पछाडि अर्को यो पोखरी निर्माण थियो एउटा जो जल भण्डारण भन्ने, त्यसमा चाहिँ दमक 3 नम्बर वार्डमा चाहिँ जल भण्डारण गर्ने चाहिँ काम हामी गरिराखेका छौँ। पोखरी निर्माणको काम सम्पन्न भएको छ र बाँकी कामहरू चाहिँ अब हरित पेटिका निर्माणको काम छ। जहाँ हामीले तटबन्ध बनाएको छ त्यही ठाउँमा हामी हरित पेटिका निर्माण गर्छौँ। अब ठ्याक्क वृक्षारोपण गर्ने समय आएको छ, त्यसमा हरित पेटिका निर्माण गर्छौँ। त्यस पछाडि अर्को बायो इन्जिनियरिङको काम छ, त्यही तटबन्ध निर्माण गरेकै ठाउँमा बायो इन्जिनियरिङ गरेर हामी त्यहाँ त्यसको सुरक्षा गर्छौँ। र बाँकी चाहिँ गोठ सुधार, चरीचरण सुधारको कार्यक्रमहरू छ सानो सानो, त्यो कार्यक्रमहरू पनि हामी 2 नम्बर र 3 नम्बर वार्डमै गर्छौँ। र त्यो चाहिँ अब सुरुवात भएको छैन, त्यो सानो कार्यक्रम छ, हामी समयमै सम्पूर्ण कार्यक्रमहरू सक्छौँ। र यो कार्यक्रम यसपालि स्थानीय तहमा दिएर यसको चाहिँ जे होस् अब काम गर्न हामीले सजिलो पनि भयो र हामीले एउटा उपलब्धिमूलक ढङ्गले काम गर्न पनि सक्यौँ।
किनकि यो नगरपालिका चारैतर्फबाट खोला नालाले घेरिएको छ। यी कामबाट जनतालाई मुक्त गराउन नगरपालिका लागि परेको बताउँदै नगर प्रमुख रोम ओली आफ्नो धारणा यसरी व्यक्त गर्नुहुन्छ।
आपतकालीन अवस्थामा त हामीले वर्षैपछि 25 लाख 30 लाख 40 लाखसम्म खर्च गरेका छौँ। किनभने तत्काल बर्खा बाढी आउँछ, क्षति पुर्याउँछ, तटबन्धन तारजाली लगाएर छेक्छौँ, कोही बाँस बोरा लगाएर छेक्छौँ। त्यसलाई चाहिँ अब हाम्रो ठुलो स्रोत नभएको हुनाले स्थायी तटबन्धन गर्ने क्रम चाहिँ हाम्रो स्रोतबाट भएको छैन। अस्थायी तारजाली लगाएर छेक्ने कामहरू, जस्तो बाढी जोखिम भएका क्षेत्रहरूमा अहिलेदेखि हामीले तारजाली लगाएर खोलालाई छेक्ने कामहरू चाहिँ गर्दैछौँ।
राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिबाट झिनो मात्रामा पछिल्लो समयमा प्राप्त रकमलाई नदी नाला, नदी नियन्त्रण तथा पोखरी संरक्षणमा सदुपयोग गरेको छ। यी संरचनाहरू भरपर्दो किसिमको र आवश्यक ठाउँमा भएको स्थानीय सरोकारवाला बताउँछन्।
अहिले हामी यहाँ जनप्रतिनिधि भइसकेपछि पहिला चाहिँ जे जति चाहिँ यो नदीबाट कटान भएर यहाँका चाहिँ स्थानीय व्यक्तिहरू चाहिँ यो कटानबाट चाहिँ विस्थापित भएर पनि उहाँहरू जानुभएको थियो। तर हामी एउटा जनप्रतिनिधि भएर आइसकेपछि निरन्तरता रूपमा यो नदी कटानबाट कसरी व्यवस्थित गर्न सकिन्छ, उहाँहरूलाई चाहिँ जीवधनको कसरी सुरक्षा गर्न सकिन्छ भनेर यसरी यो बाँधहरू चाहिँ हामी नेपाल सरकारसँग चाहिँ कुरा गरेर यो जनताको तटबन्धनबाट पनि हामीले केही पैसा लिएर आएर चाहिँ निरन्तरता रूपमा लागिरहेका छौँ। वडाको बजेटबाट पनि केही लगाइरहेका छौँ, नगर स्तरीय बजेटबाट पनि लगाएर चाहिँ हामी यो तटबन्धन चाहिँ बाँधेर एउटा सुरक्षित रूपमा चाहिँ जनतालाई राख्नुपर्छ भन्ने दृष्टिकोणले लागि परेका छौँ।
यो नेपाल सरकारको ध्यान केमा आकर्षण होस् भने चुरे क्षेत्रभरिका खोलाहरूलाई चाहिँ तटबन्ध गरेर भारतसम्म पुर्याइयोस् र दुवैपट्टि तटबन्ध गरेर यसलाई करिडोरको हिसाबमा चाहिँ यसलाई रूपान्तरण गरियोस् र त्यो तटबन्ध गरेको केही मिटर खोलाको भागमा पनि रुख बिरुवा रोपेर हराभरा बनाएर लग्यो भने अवश्य नै यो देशको विकास र यो देशको समृद्धि हुनेछ।
यहाँ पानी आइरहनु पर्दैन, माथि पानी आयो भने आइहाल्छ।
गडङ डङ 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 आउँछ, यो वार पार आउँछ, पल्ला छेउदेखि ओल्ला छेउ।
बासै खेदिन्छ, रातभरि निद्रा लाग्दैन होइन। अनि अब त्यही हो, निद्रा लाग्दैन। अब भोलि बिहान के हुने, घरै रहन्छ कि रहँदैन भन्ने लाग्छ।
यति अब हामीलाई ढुङ्गा जाली आयो होइन, हामीले यति राम्रो भयो। अब अझ पनि बाढी आउँदाखेरि हामीहरूलाई अब आवश्यकै छ होइन।
राष्ट्रिय गौरवको आयोजना राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिबाट प्राप्त रकमलाई कसरी हेर्नु भएको छ र यसभित्र पनि कुनै समस्या छ कि भन्ने सन्दर्भमा दमक नगरपालिकाका नगर प्रमुख रोम ओलीको धारणा यस्तो रहेको छ।
चुरे संरक्षणको निम्ति चाहिँ बजेट अत्यन्तै न्यून भयो हाम्रो लागि। अब नेपाल सरकारले खोलाको तटबन्धनको लागि जनताको तटबन्धन अन्तर्गत पनि केही लगानी गर्छ। अब झापा जिल्लाभरिमा जम्मा 11 करोड रुपियाँ नेपाल सरकारले लगानी गरेको छ। त्यो 11 करोडमध्ये 1.5 करोड रुपियाँ नगरपालिकाले पाउँछ त्यो क्षेत्रमा काम गर्ने गरी, अथवा हामीले पाउँछौँ भने हाम्रो क्षेत्रमा काम हुन्छ। त्यो 1.5 करोडको पैसाले कति हुन्छ अहिलेको समयमा? हामीलाई त साँच्चै भन्यो भने हरेक वर्ष 11 करोडका दरले भने 4-5 वर्षमा चाहिँ हाम्रो खोलाको समस्या चाहिँ अनि पूर्ण रूपले समाधान हुन्छ।
नगरपालिकाको उत्तर पूर्वमा रहेको रतुवा खोला छेउको दुधे खोलामा बनाइएको तटबन्धका कारण नदी नियन्त्रणको कार्यले नगरपालिकाकै भौतिक संरचनालाई संरक्षण गर्नु मात्र होइन, वर्षौंदेखि नदीबाट पिरोलिएका स्थानीय जनताहरूको घरबास तथा जग्गा जमिन समेत संरक्षणमा ठूलो बल पुगेको स्वयं पीडित स्थानीय बताउँछन्।
वर्षा हुँदाखेरि यो आउँदाखेरि चाहिँ छोटो अवधि आउँछ एकछिन, तर एकदमै यो घनत्व रूपले आउँछ। धेरै ठुलो ठुलो ढुङ्गाहरू पनि डङ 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 गरेर होइन, एकदमै ठुलो आउँछ। यो आउँदाखेरि भनेको तर्न सक्ने अवस्था पनि हुँदैन, धेरै डेन्जर पनि हुन्छ। यसले यत्रो यत्रो ढुङ्गाहरू नै यसले चाहिँ गुडाएर ल्याउँछ क्या, त्यस्तो खालको ठाडो खोला छ।
खास गरी यो बाँध बाँध्दाखेरि भने चाहिँ यो दमकको सबैभन्दा माथिल्लो भाग हो। यो बाँध बाँधेर यो क्रमशः तल जाँदाखेरि पनि दमकको नै सुरक्षा हुन्छ यो खास गरी एउटा। र अर्को विषय चाहिँ दमकले अहिले अलि पछिल्लो चरणमा यो फोहोर मैलाको लागि जुन एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ, यो फोहोर मैला लगायत दमककै रक्षा सुरक्षा हुन्छ भन्ने हामीले ठानेका छौँ।
राष्ट्रपति चुरेको मार्फत आएको दमक मार्फत आयो पैसा र अहिले यहाँ भइरहेछ तटबन्ध। र यो पहिले चाहिँ कस्तो अवस्था थियो भने यो दुधे हेर्दा सानो र हिउँदमा फुको देखिन्छ, तर बर्खामा यसलाई थामिन नसक्ने खालको। र यो अहिले मलखाडी छ, नगरपालिकाको डम्पिङ भनिन्छ त्यसलाई, त्यो नै ढाकेर परासाल चाहिँ गएको थियो। र यो स्थानीयको खेती भइरहेको थियो, त्यो खेती चाहिँ पुरै नियन्त्रण भएको थियो र त्यसले चाहिँ हङ्सी डुङ्सेलो सुद्धा चाहिँ छेड्ने खालको अवस्था थियो।
रातभरि निन्द्रै लाग्दैन नि, कहिले त ठुलो आउँछ बोकी नै लान्छ कि घरै सारौँ कि जस्तो हुन्छ। तर अब यो बाँध कसेपछि चाहिँ राम्रो भइरहेको छ।
अब यहाँ बाँध पनि लाउँदै हुनुहुन्छ, यता माथि माथि पनि यो खोलाले कोट्याउँदै गरेको पनि अब अलिक जालीहरू यसो लगाइदिनु चाहिँ अब भएदेखि चाहिँ हुन्थ्यो।
राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिबाट प्राप्त रकमलाई स्थानीयहरूले कसरी हेरेका छन् र आगामी दिनमा यस कार्यक्रमप्रति सञ्चालन विधिमा कसो गर्नुपर्ला, यसभित्र पनि कुनै समस्या छन् कि भन्ने सन्दर्भमा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश प्रसाद तिमसिनाको भनाइ यस्तो रहेको छ।
यस्ता कार्यक्रमहरू आइदिँदाखेरि हामीलाई समयमै कि पहिलो चौमासिकभित्रै कार्यक्रमहरू आइदियो, बजेटहरू आइदियो भनेदेखि चाहिँ हामी समयमा कार्य सम्पन्न गर्न सक्छौँ, नम्बर एक। र अर्को कुरा चाहिँ अब यो कार्यक्रमहरू तर्जुमा गर्दाखेरि नै चाहिँ राष्ट्रपति चुरे संरक्षण समितिबाट हामीसँग चाहिँ के समस्या छ, यहाँ के गर्नुपर्ने हो भन्ने सुझाव लिएर गरिदिनु भयो भने चाहिँ हामीलाई कार्यान्वयन गर्न पनि सजिलो हुन्छ। र तत्काल अहिले जुन पैसा आएको छ त्यो पैसा आएकोमा चाहिँ अब हामीलाई खासै समस्या छैन, त्यो सुचारू रूपमा काम सञ्चालन भइराखेको छ।
वडा नम्बर 3 स्थित निर्माणाधीन पोखरी संरक्षणको कार्यले आसपासका गाउँ बस्तीमा हरियाली छाएको छ। जंगल क्षेत्रका वन्यजन्तु समेतलाई पानी प्रयोगमा सहजता पुगेको छ।
चुरेमा धेरै विनाश भएको कारणले यो यहाँको पानी के अरे हराएर गयो र यसलाई यो पानी यहाँ पहिल्यैदेखि चलिरहेको पानी पक्कै यहाँ पानी संरक्षण गर्नुपर्छ र यो पानी संरक्षण गरेपछि यो वनभित्र रहेका विभिन्न वन्यजन्तु चराचुरुङ्गीहरूले पनि यहाँ पानी खान पाउने र एउटा वातावरणमा पनि एउटा ठुलो यसले प्रभाव पार्छ भन्ने उद्देश्य राखेर यस स्थानलाई हामीले चाहिँ एउटा जामुने होली सिमसार संरक्षण तथा पोखरी निर्माण उपभोक्ता समिति गठन गरेर यो कार्यक्रम सुरु गरेका हौँ।
यो अझै बढ्दै जाओस्, फराकिलो होस्, यहाँ मान्छेहरूले चाहिँ बिहान बेलुका दिउँसो आउन पाउन्, वरिपरि राम्रो बनियोस्।
भौतिक संरचना अन्तर्गत पर्यटकीय क्षेत्रको लागि यो पोखरी निर्माण भयो। हामी एकदम खुसी छौँ स्थानीयहरूको लागि। र यो पोखरीहरू बनिँदाखेरि यी वन्यजन्तुहरू, चराचुरुङ्गीहरूलाई पानी खाने भयो भने अलि टाढा टाढाबाट आउने, यसो हङ्से दुम्से वन घुम्न आउने पर्यटकहरूको लागि पनि र यहाँ अरू अरू पनि बनिने सम्भावना पनि।
चुरे संरक्षणको बजेटबाट नगरपालिकाले नदी संरक्षणको काम मात्र होइन, नगरभित्रका वर्षौंदेखिका खोला खोल्सी, नहर नहरी आदिलाई मर्मत सम्भार गर्नुको साथै मानवबाट अतिक्रमित भूमिलाई जोगाएको छ। यसरी अतिक्रमण गरेर बसेका भूमिहीन जनतालाई अन्यत्र व्यवस्था समेत गरिएको जनाइएको छ। आगामी दिनमा पूर्वी नेपालको सुन्दर भूमिमा अवस्थित नगरपालिकालाई सफा सुग्घर, हराभरा र हेरौँ हेरौँ जस्तो बनाउनेमा नगरपालिकाका जनप्रतिनिधिहरू सानातिना मतभेदलाई बिर्सेर लागि परेका छन्। यस्तै अर्को प्रभावित पालिका हो रुपनी गाउँपालिका। सप्तरी जिल्लाको उत्तरी भूभागमा अवस्थित यो गाउँपालिका 6वटा वडामा विभाजित छ। भौगोलिक हिसाबले उत्तरमा चुरे श्रेणीदेखि दक्षिणमा तराई मधेसको भूभाग ओगटेको यो पालिका पूर्व पश्चिम राजमार्गसँग जोडिए तापनि आर्थिक, सामाजिक लगायत समग्र मानव विकास सूचाङ्कमा अपेक्षित उपलब्धि हासिल गरिसकेको छैन। 29,979 हजार जनसङ्ख्या रहेको यो गाउँपालिकाको क्षेत्रफल 56.08 वर्ग किलोमिटर रहेको छ। 6407 घरधुरी सङ्ख्या रहेको यो पालिकाभित्र विभिन्न जात जातिका मानिसहरूको बसोबास रहेको छ। अन्य पालिकाभन्दा यसलाई सुगम पालिका मान्न सकिन्छ। यस पालिकाका मुख्य समस्या भनेकै नदीनाला हुन्। सप्तरी जिल्लाको खाँडो भनेर परिचित खाँडो नदी, मुतनी नदी, दुधेला खोल्सा समेत यस पालिकाभित्र पर्दछन्। यी नदीबाट सयौं जनताको घरबास, खेतीपाती, जायजेथाको नोक्सान हुने गरेको छ। राष्ट्रिय गौरवका रूपमा रहेको राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिबाट स्थानीय तहलाई चुरे संरक्षणका लागि बजेट विनियोजन गरे पश्चात यस गाउँपालिकाले पनि प्राप्त बजेटलाई सदुपयोग गरेको छ।
हाम्रो रुपनी गाउँपालिकामा जम्मा 4 करोड 65 लाख रुपैयाँ बजेट विनियोजन भई काम सञ्चालनको अवस्थामा रहेको छ र त्यो 4 करोड 65 लाख मध्ये 15 लाख रुपैयाँको हाम्रो एउटा गोठ सुधार कार्यक्रम, त्यो हरितगृह बिरुवा वृक्षारोपण कार्यक्रम र बायोग्यासका कार्यक्रमहरू छन्, त्यो पनि सञ्चालनको अवस्थामा रहेको छ। र 4 करोड 50 लाख रुपैयाँको हामीले उपभोक्ता समिति गठन गरी त्यो काम सञ्चालनको अवस्थामा रहेको छ। र त्यो काम अहिले खासै भन्दाखेरि बजेटको सन्दर्भ हेर्दा बढी लाग्छ, तर मैले पाएको रकम यहाँ स्थानीय निकायले, हाम्रो जनप्रतिनिधिले, राम्रो गाउँसभाले र गाउँ कार्यपालिकाले कम भएको कुरा महसुस गरिरहेको छ। तत्काल एकैचोटि नभए पनि बिस्तारै बिस्तारै त्यो हामी चुरेको पुरै चपेटामा छौँ, किनभने हाम्रो यहाँदेखि 2 किलोमिटर 3 किलोमिटरसम्म माथि जङ्गल छ। जङ्गलबाट हत्तै पानी फर्केर एकैचोटि आउँदाखेरि यो हाम्रो रुपनी गाउँपालिकाको सदरमुकाम रुपनी बजार छ। यो बजारभन्दा माथि 500-700 मिटर जति खाँडो नदीले एकदम वितण्डा मचाएको कुरा छ। र यो कुरा आज मात्र होइन, धेरै वर्ष पहिलेदेखि खाँडोको सम्बन्धमा हामीले परिचय दिनुपर्ने अवस्था छैन। पानी सुकेको समयमा हुँदैन र बाढी आयो भने यसको बौलाहा जस्तो बाढी हुन्छ, कतिखेर के गर्छ भन्ने कुरा थाहा यकिन हुँदैन। त्यसकारण हामीले यसलाई नियन्त्रण गर्नको लागि योभन्दा पहिले पनि जनकपुर नदी नियन्त्रण कार्यालयमा धाएँ, विभिन्न ठाउँमा गएर, र योभन्दा अगाडि वर्ष कुनै संजोगवश राष्ट्रपति चुरे संरक्षण केन्द्रका केही जिम्मेवार व्यक्तिहरू आउँदाखेरि म त्यहाँ माथि खाँडो नदी लगेको थिएँ र उहाँहरूले हेर्दाखेरि वास्तवमा यो ठाउँमा चुरे संरक्षणको बजेट ल्याउनुपर्छ र चुरेबाट यसलाई चाहिँ नियन्त्रण गर्नुपर्ने अवस्था छ। भएन भने सयौँ बिघा जग्गा कटान गरेर यो रुपनी बजार नै तहस नहस पार्ने अवस्था छ।
गाउँपालिकाले सालै पछि ठूलो मात्रामा आफ्नै तर्फबाट पनि नदी नियन्त्रणका लागि बजेट विनियोजन गरेको छ। यो गाउँपालिकाको उत्तरी भूभाग पुरै चुरे प्रभावित क्षेत्र भएकाले यस गाउँपालिकालाई नदी नियन्त्रणका सवालमा ठूलै रकमको आवश्यकता रहेको छ। राजमार्ग नजिकै रहेको गाउँपालिका भएकाले सम्भावनाहरू धेरै छन् भने चुनौती पनि उस्तै रहेका छन्। यी समस्या र चुनौतीका अघि जनप्रतिनिधिहरू स्थानीयको सहयोगमा विकास निर्माणमा जुटेका छन्। यस सन्दर्भमा गाउँपालिकाका अध्यक्ष हरेराम यादव आफ्नो धारणा यसरी राख्नुहुन्छ।
यसमा लाग्ने गाउँपालिकाको साधन स्रोतबाट यदि ससाना नदीहरू थुप्रै छन्, एउटा दुधैला खोला छन्, दमडा खोला छन्, खहरे खोलाहरू पनि छन् र यता गाउँतिर पनि मुतनी नदी छ, बेलका नदी छ, तपाईँको घोडद नदी छ, यी कजरा नदी छ। यी नदीहरू पनि कटान गरिरहेको अवस्था छ। त्यसमा गाउँपालिकाले एउटा भर्खरै हामीले प्रदेश सरकारबाट पनि पाएको छौँ, योभन्दा विगत पनि बजेट लगाएका थियो। त्यसबाट के हुन्छ भने मुतनी नदीलाई बाँधिएर तटबन्ध गरेर त्यहाँ सयौँ बिघा जति जग्गा किसानको पाट्ने छ, सिँचाइ सिन्चित हुन्छ र त्योभन्दा बढी भएको पानी त्यही नदीमा हामी झार्ने गर्छौँ। त्यसकारण त्यस्तो नदीलाई संरक्षण र सम्वर्धन गरेर तटबन्ध निर्माण गरेर त्यहाँ जाने जग्गा सिँचाइ गर्ने पनि हामीले लक्ष्य राखेका छौँ, त्यो अनुसार काम पनि गरिरहेका छौँ र त्यसमा त्यही हिसाबले बजेट हामी चाहिँ लगानी र विनियोजन गरिरहेका छौँ। कजरा नदी भयो, अब हाम्रो 3 नम्बर वार्डको कजरा नदी भयो, त्यसमा पनि तटबन्ध निर्माण गरेर हामी सिँचाइ जस्तो पानीको उपयोग गरिरहेका छौँ। यी ससाना नदीहरू गाउँपालिकाको यो 50 लाख, 10 लाख, 20 लाख, 30 लाख रुपियाँ लगानी गरेर विभिन्न ठाउँमा छ। विभिन्न ठाउँका वडा अध्यक्षहरूको पनि आकाङ्क्षा इच्छा रहन्छ, त्यो हिसाबले हामी काम गरिरहेका छौँ। र यो खाँडो नदीको विशाल भूभाग भएको हुनाले यसलाई नियन्त्रण गर्नको लागि हामी सीमित साधन स्रोत गाउँपालिकाको बजेटबाट धान्न सकिने अवस्था छैन। त्यसकारण म यहाँलाई के आग्रह गर्न चाहन्छु भने जुन ठुला प्रवृत्तिका योजनाहरू छन् जसबाट कि लाखौँ करोडौँको क्षति हुन्छ, त्यसलाई चाहिँ सङ्घीय सरकार, प्रदेश सरकारको ध्यान जाओस्, राष्ट्रपति चुरे संरक्षण केन्द्रको ध्यान जाओस् र त्यताबाट त्यो समस्याको समाधान होस् भन्ने हामी अपेक्षा गरेका छौँ।
यस गाउँपालिकाको मध्य भागबाट बग्ने खाँडो खोला देशकै परिचित खोला हो। रुपनी भूमिलाई सिंचित गर्न सकेको अवस्थामा यस ठाउँको आर्थिक विकासको आधारका रूपमा कृषि क्षेत्रको योगदान महत्त्वपूर्ण हुन्छ। भौगोलिक रूपमा सुगम र यातायातको पहुँच रहेकोले विकासका पूर्वाधारहरूको निर्माणमा सहजता देखिन्छ। दुई दशक लामो जनप्रतिनिधिविहीन अवस्था पार गर्दै स्थानीय सरकार गठन पश्चात धेरै परिवर्तनहरू भएका छन्। विकास निर्माण र जनताका आधारभूत आवश्यकतातर्फ सबै जनप्रतिनिधिहरू एकमतले अघि बढेका छन्। समृद्ध मुलुक सुखी नेपाली भनेर राज्यले दिएको आकर्षक नारालाई आत्मसात गरेका छन्। विगत लामो समयदेखि नै यी दुई पालिकाका जनता बाढी, पहिरो, कटान र भूक्षयका हिसाबले सधैँ त्रसित रहँदै आएका छन्।
हाम्रो दुईटै ब्याङ्कमा अहिले चाहिँ डिजाइन अनुसार हामीले एउटा डिजाइन बनाएका छौँ र त्यसको चाहिँ नि हाइट मेन्टेन गरिसके पछाडि 2:1 को स्लोपमा माथिको चौडाइ चाहिँ 5 मिटर पार्दै एउटा कोरिडोरको रूप दिने चाहिँ नि हाम्रो प्रावधान अनुसार हामीले काम गरेका छौँ। त्यसको चाहिँ नि नदी भाव भएको ठाउँतिर चाहिँ नि बाँधको मुनतिर टल्ली चाहिँ नि तारजालीमा ढुङ्गा भरेर लन्चिङ ओछ्याउने काम भएको छ भने त्यसको चाहिँ नि स्लोपमा हामीले तारजालीमै स्लोपको चाहिँ नि 3.5 30को चाहिँ नि जालीहरू राखेर स्लोपमा पनि जाली भर्ने काम भएको छ।
चुरे जीवन हो, चुरेको संरक्षण अनिवार्य छ जस्ता नारा लागिराखेको वर्तमान समयमा नेपाल सरकारले चुरे संरक्षणका लागि आशालाग्दा कार्यक्रम ल्याएको छ र चुरे संरक्षणका लागि स्थानीय सरकारलाई जिम्मेवारी दिने काम गरेको छ। वास्तवमै यो स्वागत योग्य पनि छ।
बाढी पहिरो जस्ता विपदबाट चुरेलाई बचाउन सके नदीजन्य पदार्थको समुचित प्रयोग गर्दा यी दुई स्थानीय निकाय स्वर्गको टुक्रा बन्नेछन्। समृद्ध मुलुक सुखी नेपाली भनेर राज्यले आकर्षक नारा दिए पनि ऊर्जाशील युवालाई विदेश पलायन हुनबाट रोक्न नसक्नु मुलुककै दुर्भाग्य हो। यस्तो अवस्थामा यी पालिकाले कृषि, पर्यटन र प्राकृतिक स्रोत र साधनका क्षेत्रमा स्थानीय युवालाई परिचालन गरी मुलुकको समृद्धिमा अब्बल हुनेतर्फ लाग्नु जरुरी छ। यी पूर्वका दुई निकायभित्र साना ठूला खहरे खोला तथा नदीहरू प्रशस्त छन्। त्यसै कारणले अधिकांश गाउँ बस्ती तथा त्यहाँका जनता जोखिम खेपेरै बसेका छन्। यी गाउँपालिकाभित्र राष्ट्रपति चुरे संरक्षणले यस क्षेत्रमा बजेट विनियोजन गरे पनि कम मात्रामा रहेको स्थानीय जनप्रतिनिधिहरू बताउँछन्। तराईको सम्म भूमिमा नदीले थुपारेको ढुङ्गा माटोले गर्दा तराईमा आज मरुभूमिको समस्या बढ्न थालेको छ। माथि चुरेमा भूक्षयको समस्या र तल तराईमा बाढी, डुबान, नदी कटान र बगर थुप्रिने समस्या देखा पर्दै आएको छ। यसले गर्दा चुरे मात्र होइन, चुरे तलको नेपाली अन्न भण्डार तराईमा पनि समस्या आइपरेको छ। चुरेको दोहनले गर्दा देशको आधा जनसङ्ख्या बस्ने तराई क्षेत्रको वातावरणमा नकारात्मक प्रभाव परेपछि यो राष्ट्रिय चिन्ताको विषय भएको छ।
आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।